नमस्ते साथीहरू सबैजनालाई। हाम्रो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज साथीहरू यता दिल्लीतिर ठुलो पानी परिरहेको छ अनि अझै पनि पर्दैछ। हेर्न सक्नुहुन्छ भुइँभरि पानी छ, अझै सिमसिम सिम पानी आएको छ। अनि हजुरहरू बस्नेतिर कतिको पानी आएको छ? यतातिर त कस्तो पानी आएको छ साथीहरू, हेर्नु त पुरै पानी आएर यस्तो हालत छ। आज त एकदमै शीतल बनाएको छ पानी आएर। अनि त्यो म फेरि पानीमा अलिकति अलिअलि पानी छ के, अलिअलि पानीमा फेरि म भिज्दै भिडियो बनाएको छु। अनि अलिअलि सिमसिमे पानीमा कस्तो रोज्न मनपर्छ कि मलाई, फेरि भिज्दिनँ, शीतल हुन्छ। अनि अलिअलि गर्मी भएको थियो अघि नै पानी नआउँदै, अहिले फेरि पानी आएको छ। अलिअलि पानीमा म रोजेको के गर्मी भएर साथीहरू। यता हेर्न सक्नुहुन्छ कतिका छ यस्तो पानी भुइँभरि अझै आउँदैछ सिम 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 सिम। यतातिर हेर्न सक्नुहुन्छ दिल्लीतिर। अनि हजुरहरू बस्ने ठाउँतिर पानी आएछ कि आएको छैन? यता त एकदमै पानी परेको छ साथीहरू। मेरो हावाले पानी के अरे चुन्नी पनि खसाल्दो, हावा पनि लागेको छ आज। अनि त्यही भएर पनि होला कति शीतल बनाएको छ। वाउ, हेर्न सक्नुहुन्छ यस एकदमै दामी दामी आएको छ आजको मौसम, दामी दामी भएको छ है त साथीहरू। यता छ, म छततिर आएको छु। आहा, कस्तो शीतल भएको छ, शीतल शीतल एकदमै शीतल छ। यता हेर्न सक्नुहुन्छ है। थोरै थोरै पानीमा भिज्न कस्तो मन लाग्छ गर्मीमा। हावा नि आएको छ, दामी आएको छ साथीहरू। सिनहरू हेर्न सक्नुहुन्छ बाहिरतिरको। अलि अलि पानी पर्न छोडेको छ। सिमसिमे पानीमा भिज्दाखेरि ठ्याक्कै नेपालमा रोजेर यस्तै पानीमा सिमसिम पानीमा रोजेर घाँस काटेको चाहिँ याद दिलायो आज मलाई। धेरै महिनापछि म यसरी रोज्न पाएको छु। ठुलो पानीमा रोज्न मन लाग्दैन, यस्तै सिमसिम सिमसिम पानीमा फेरि रोज्न मनपर्छ मलाई, दामी लाग्छ। अहिले त पानी पनि बन्द भयो क्या हो साथीहरू। खतरा छ साथीहरू छततिर पनि। घाम नलाग्ने भने चाहिँ क्यामेरामा अलिकति राम्रो नै देखिन्छ, घाम लाग्ने भने कस्तो अर्कै देखिन्छ कि, घाम नलाग्ने भने दामी देखिन्छ मेरो के अरे मोबाइलको क्यामेरामा साथीहरू। आजको भिडियो है त भ्लगहरू कहाँ कहाँदेखि हेर्नुहुन्छ मेरो भ्लग सबैजनाले कमेन्ट गर्नुहोला। अनि कहिले विदेशबाट हेर्छु हजुरको भिडियो भन्नुहुन्छ, कहिले नेपालबाट भन्नुहुन्छ, कहिले इन्डियाबाट भन्नुहुन्छ, अनि धेरै ठाउँबाट हेर्नु हुँदो रहेछ मलाई। अनि यता इन्डियातिर नि मेरो भिडियो धेरैले हेर्नुहुन्छ। अनि सबैजनाले भेट्नुभयो भने हजुरले भिडियो बनाउनु हुन्छ नि भन्नुहुन्छ, हजुर बनाउँछु भन्छु। अनि हजुरको बिग फ्यान हो नि भन्नुहुन्छ कोही कोहीले। अनि खुसी लाग्छ साथीहरू एकदमै। जता कतिबाट हेर्नु हुँदो रहेछ।
नेपाल अलबाट अनि इन्डियादेखि अनि विदेशतिर धेरैले हेर्नुहुँदो रहेछ है त। हजुरहरूको मायाले नै के भन्छन् यहाँसम्म आइपुगेँ। हजुरहरूको माया र साथ सपोर्टले यस्तै यस्तै माया फेरि गर्नुहोला। यसरी हेर्नु त, मैले यसरी भिडियो बनाउँछु कति दुःख गरेर, अनि हजुरहरूले माया गरिदिनुहुन्छ, खुसी लाग्छ। एन्डी के अरे मेरो चाहिँ फोटो पनि धेरै भाइरल भएको थियो, पुरानो पुरानो फोटो। अनि कतिजनाले सोध्नुहुन्थ्यो पुरानो फोटो पनि अहिलेसम्म कसरी छ हजुरको, मेरो त सबै डिलिट हुन्छ त भन्नुहुन्थ्यो। अनि मेरो चाहिँ अब पुरानो आइडीहरू पहिलाको नचलाएको आइडीहरूबाट निकालेर हालेको। अनि मैले चाहिँ फोटाहरू पछिसम्म आफू बुढो हुँदाखेरि हेर्न पाइन्छ भनेर उति बेला नै सानो टिकटिके मोबाइलबाट खोलेको त्यो फेसबुकमा राखेको फोटो निकालेर हालेको हो। मोबाइलमा त कहाँ रहनु, मेरो पनि रहँदैन, डिलिट हुन्छ। कहिले मोबाइल हराएर सबै फोटाहरू जान्छ। त्यस्तै हो, मोबाइलमा त कसैको नि रहन्न। मैले चाहिँ पुरानो आइडी फेसबुकबाट निकालेर हालेको हो। त्यो भिडियो पनि भाइरल ए भिडियो होइन, त्यो फोटो पनि एकदमै धेरैजनाले 2-3 लाखले हेर्नुभएको रहेछ। फोटो भाइरल भएको छ यहाँ आएर चाहिँ। नेपालमा त भिडियोहरू भाइरल हुन्थ्यो, भिडियो यता भाइरल भएकै छैन मेरो। इन्डियादेखि फोटो चाहिँ 2-3 लाखले पुरानो फोटोहरू मन पराउनु भएको रहेछ, अनि भाइरल भएको छ पुरानो फोटो। मेरो माला फेरि जम्मा बाङ्गो भएर रिस उठ्छ मलाई चाहिँ, बाङ्गो हुन जाँदो रहेछ। हेर्नु त, यस्तो दुःख गरेर मैले भिडियो बनाउँछु, अनि हजुरहरूको माया पनि पाउँछु, नपाउने होइन। कति दुःख गरेर बनाउनु पर्छ भिडियो पनि साथीहरू। यहाँ सानो फुच्चे केटा आएको रहेछ। अहिले चाहिँ अलि मध्यम भयो, पानी अलिकति बस्यो है त, अहिले हावा चलेको छ। भिडियो अलिकति लामो हुनसक्छ साथीहरू, झ्याउ नमानिकन हेरिदिनु होला। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। इस, यता सानो फुच्चे केटा छ, आन्टी भन्छ मलाई चाहिँ। अनि म यता छु, यही हो हाम्रो साथीहरू छतमा। अब अलि उता चाहिँ म जान्न, त्यता पहिला पहिला न भूतको डर लाग्छ, अनि अलि उता जान्न, त्यहाँ बिमारी हुँदाखेरि सधैँ त्यत्न दुख्रो त मलाई, यहाँभन्दा उता जान्न म। त्यतातिर भूत प्रेतहरू बस्दो रहेछ, अनि अस्ति नै त्यहाँ बसेको त छेप्पै छोपेर साथीहरू, त्यही भएर जानु डर लाग्छ। यतै यतै बनाउँछु भिडियो, बनाउनु पऱ्यो पार्ने। कत्न देखाउँछु है त मैले तपाईँहरूलाई। यत्न चाहिँ यत्न सिधा उता गाह्रो छ नि, त्यो इँटा अलि पर हो, त्यहाँ बस्थेँ पहिला पहिला बिमार भएको बेला, साह्रो दुःख दिन्थ्यो। त्यतातिर दुईवटा के अरे प्रेमिका प्रेम के भन्छन् भुलेँ मैले त। त्यो लभ गरेका जोडीहरू मरेका अरे, अनि त्यो आत्माहरू यहीँ आएर उनीहरूको भड्किन्छ अरे के बस्छ अरे। त्यही भएर चाहिँ म चाहिँ अलिक उता जान्न, साँझ परेको बेलामा नि जान्न उता म डरले। एक फेर म डरो चम्किछु कि, त्यही भएर चम्किपछि जाने मन लाग्दैन।
अरूको डर लाग्दैन साथीहरू, यो भूत प्रेतको त मलाई त एकदमै डर लाग्छ। बोक्सीसित नि खासै त्यति डर लाग्दैन, भूत प्रेतसित एकदमै डर लाउँछ मलाई। हेर्न सक्नुहुन्छ अझै पानी पर्दैछ, SIM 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 SIM. आजभोलि मैले चाहिँ लाइभ चलाउन भिडियोहरू बनाउँछु मौका मिल्यो भने, अनि लाइभ नआए नि भिडियोलाई माया गरिदिनु होला सबैजनाले है त। मेरो के अरे देश विदेशमा छरेर रहने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मिठो माया छ, अझै माया गरिदिनु होला है त भन्दै म चाहिँ बिदा भएँ। पानी पनि बिदो भइसक्यो, हावा चल्यो, फेरि भेटौँला, बाई बाई।